खालि साथीहरूले दिल्ली एम्बेसीको इन्टरभ्यू पछि हैन, भिएफएस गरिसकेपछि भिसाको रिजल्ट चाहिँ कति महिनापछि आउँछ भन्ने मात्रै, खालि त्यही कुरा मात्रै सोध्नुहुन्छ हैन। अब मैले यो विषयमा पहिला पनि भिडियो बनाइसकेको छु। अब फेरि यो विषयमा भिडियो बनाउँदाखेरि कति यही विषयमा मात्रै भिडियो बनाउँछ, यसले त अर्को कन्टेन्ट बनाउन नि आउँदैन कि अब भन्ने कुरा पनि गर्ला कतिले हैन। अब के गर्नु साथीहरू हैन, तपाईँहरूले अर्को भिडियो हेर्न नआउँदो रहेछ। एउटा भिडियो हेरिसकेपछि त्यो भित्र गएर हेर्नु होला, मेरो च्यानलमा गएर हेर्नु होला भन्दा अब मान्दैन तपाईँहरूले हैन। जतिजना नयाँ नयाँ साथीहरू आउनुहुन्छ यही विषयमा मात्रै सोधिराख्नुहुन्छ। पुरानो साथीहरूले त हेरिसक्नुभयो होला, फेरि यो भिडियो बनाउँदाखेरि पुरानो साथीहरूले कति भिडियो बनाएको यही विषयमा मात्रै भन्ने पनि होला हैन। हो त्यही भएर आज फेरि तपाईँहरूलाई दिल्ली एम्बेसी इन्टरभ्यू पछि चाहिँ हैन, भिएफएस गरिसकेपछि चाहिँ भिसाको रिजल्ट कहिले आउँछ, कति महिनाभित्रमा आउँछ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो, गुड मर्निङ साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर लखर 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 घुम्दैछु। आज पनि एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला हैन। त्यही छ, पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू बुझ्नुहुनेछ है त। यतातिर घाँस काटिरहेको रहेछ साथीहरू है, ए घाँस काटिरहेछ समुद्र यता। म आफ्नो जङ्सनतिर लाग्दैछु अनि तपाईँहरूको लागि त्यही भिडियो बनाउँदैछु हैन। भिडियोलाई स्किप नगरी हेर्नु होला साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट छ तपाईँहरूको लागि। मेरो रिक्वेस्ट चाहिँ के छ भने, यदि तपाईँहरू जो कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब है, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, ताकि सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले यस्तै भिडियोहरू पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ हैन। आजको कुराकानी चाहिँ त्यही हो, दिल्ली एम्बेसीको इन्टरभ्यू पछि फेरि भिसाको रिजल्ट कति महिनाभित्रमा, कति दिनभित्रमा आउँछ भन्ने कुरा हो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला है त। फेरि यो भिडियो हेरिसकेपछि पनि फेरि अर्कोचोटि मेरो भिडियोहरूमा कमेन्ट नगर्नु कि दिल्ली एम्बेसीको इन्टरभ्यू पछि चाहिँ भिसाको रिजल्ट कहिले आउँछ भनेर चाहिँ फेरि कमेन्ट नगर्नु होला। यो एउटा भिडियो हेरिसकेपछि मेरो च्यानलभित्र जानु होला। भित्र गइसकेपछि धेरैवटा भिडियो छ रोमानियाको बारेमा, सबै भिडियोहरू चेकआउट गरेर हेर्न सक्नुहुनेछ। तपाईँहरूले भनेको जस्तो भिडियो नपाए मात्रै हैन, नभेटे मात्रै फेरि कमेन्ट गर्नु होला। त्यही छ, अब साथीहरूले भिसाको रिजल्ट चाहिँ कहिले आउँछ भनेर सोध्नु भयो रहेछ हैन। अब भिसाको रिजल्ट चाहिँ कहिलेसम्ममा आउँछ भन्ने कुराहरू चाहिँ साथीहरू अब के भन्नु हैन, अब यहाँको रुल्स अनुसारमा चाहिँ अब पहिला योभन्दा 2023-24तिर चाहिँ कस्तो थियो भने तपाईँहरूको इन्टरभ्यू दिल्लीमा गएर इन्टरभ्यू दिइसकेपछि, इन्टरभ्यू फेस गरिसकेपछि चाहिँ एक हप्ताभित्रमै रिजल्ट आउँथ्यो भने अहिलेको अवस्थामा हैन, 2025-26मा चाहिँ कस्तो भइरहेछ भने तपाईँहरूको भिसाको रिजल्ट आउनलाई चाहिँ 15 दिनदेखि 45 दिनभित्र भनेको छ हैन। किनभने अब एम्बेसी पनि धेरै बिजी हैन, धेरै मान्छे भएको कारणले पनि यसरी अब टाइम लगाएको होला जस्तो पनि लाग्छ। त्यही छ, 15 दिनदेखि 45 दिनभित्रमा भनेको छ हैन। कुनैको त 15 दिनदेखि 45 दिनभित्रमै रिजल्ट आउँछ भने कुनैको चाहिँ तपाईँको 45 दिन पनि कटेर हैन, 2 महिना, 2.5 महिना, कुनैको त 3 महिनापछि पनि भिसा लागिरहेको अवस्था छ हैन। कतिपय साथीहरूले चाहिँ मेरो चाहिँ 3 महिनामा मात्रै भिसा लाग्यो भनेर मेरो भिडियोहरूमा कमेन्टहरू पनि गरिराख्नु भएको छ। तपाईँहरू पनि नर्मली 15 दिनदेखि 45 दिनसम्म चाहिँ वेट गर्नु साथीहरू हैन। अब 45 दिन पनि कटेर तपाईँहरूको 2 महिनासम्म, सब तपाईँहरूले 2 महिनासम्म पनि वेट गर्नु होला हैन। 2 महिना पनि कट्यो भने चाहिँ तपाईँहरूले सिधै आफ्नो अफिसमा जानु होला, कन्ट्याक्ट गर्नु होला। अफिसमै भिजिट गरे नि भइहाल्यो हैन। अफिसमै गएर हाम्रो चाहिँ इन्टरभ्यू दिएको यत्रो महिना भयो, अझै पनि भिसा लागेन, भिसाको रिजल्ट आएन, किन हो, के कारणले हो भनेर चाहिँ कारणहरू सोध्नु होला हैन। यदि तपाईँहरू दिल्लीमा गएर तपाईँहरूले एम्बेसी फेस गर्ने बेलामा तपाईँहरूको मोबाइल नम्बरहरू, जिमेल आइडी, इमेल आइडी छोडेको भए चाहिँ तपाईँहरूकै जिमेल आइडीमा, इमेल आइडीमा रिजल्ट आउँछ हैन। यदि तपाईँहरूले नम्बर पनि छोडेन, इमेल आइडी पनि केही पनि छोडेन भने चाहिँ तपाईँहरूको एजेन्टलाई थाहा हुन्छ हैन, रिजल्ट अब के भयो, कस्तो भयो, रिजेक्ट भयो भने उनीहरूलाई नै थाहा हुन्छ, भिसा लाग्यो भने उनीहरूलाई नै थाहा हुन्छ। हो त्यही भएर चाहिँ तपाईँहरूकोमा रिजल्ट नआए पनि तपाईँको एजेन्टको हातमा त आइसकेको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले सिधै अफिस भिजिट गरेर चाहिँ सोध्नु होला, के कारणले लागेन, रिजेक्ट भयो कि भिसा लाग्यो कि केही रिजल्ट आयो कि आएन भनेर चाहिँ टाइम टाइममा बुझ्दै गर्नु होला साथीहरू। त्यही छ, तपाईँहरूले जतिजनाले सोधिराख्नु भएको थियो नि, खालि त्यही मात्रै सोधिराख्नु भएको छ, भिसाको रिजल्ट, भिसाको रिजल्ट होइन, एम्बेसी फेस गरिसकेपछि भिसाको रिजल्ट कहिले आउँछ भनेर सोधिराख्नु हुन्छ जहिले होइन। मैले बारम्बार भनिरहेको हुन्छु तपाईँहरूलाई, मेरो भिडियो एउटा हेरिसकेपछि मेरो च्यानलमा भित्र जानु होला, धेरैवटा भिडियो छ, भिडियोहरू खोज्नु होला, हेर्नु होला के के भिडियो रहेछ। यदि तपाईँहरूले चाहेको जस्तो भिडियो छैन भने मात्रै तपाईँहरूले कमेन्ट गर्नु होला भन्छु। अब मान्दैन तपाईँहरू, खालि यही मात्रै खोज्नुहुन्छ होइन। फेरि यो भिडियो बनाइसकेपछि कहिले कति यही मात्रै भिडियो बनाउँछ भन्ने होला साथीहरूले। अब के गर्नु त, हुन त मेरो भिडियो बनाउने काम नै हो होइन। अब तपाईँहरूले जस्तो चाह्यो जे कमेन्ट गर्नुहुन्छ त्यही कमेन्टकै आधारमा मैले भिडियोहरू ल्याउने हो होइन। अब हुन त पुरानो साथीहरूले त यो भिडियोहरू हेरिसक्नु भयो होला। अब नयाँ नयाँ साथीहरू जोड्दै हुनुहुन्छ, जोडिनु भएको छ, उहाँहरूले नयाँ नयाँ भिडियोहरू यस्तै भिडियोहरू खोजिराख्नुहुन्छ। त्यही छ, तपाईँहरूले पनि यो भिडियो जतिजनाले हेर्नुहुन्छ सक्दो सेयर गरिदिनु होला साथीहरू, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अनि यो भिडियो हेरिसकेपछि चाहिँ फेरि कमेन्ट नगर्नु होला भन्न चाहन्छु साथीहरू। बरु अरू अरू कामको कुराहरू सोध्नु होला होइन। अब अझै रोमानियाको बारेमा जान्न बुझ्न चाहेको छ भने चाहिँ WL लामा युट्युब च्यानल जिन्दाबाद छ होइन, त्यहाँ गएर हेर्नु होला। मेरो भिडियो एउटा भिडियोबाट एउटा न एउटा कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ, किनभने म चाहिँ यहाँ धेरै वर्ष भइसक्यो नि त, यहाँ रोमानिया बसेको पनि अब 8 वर्ष भइसक्यो। 8 वर्षमा त केही न केही कुराहरू त यहाँको बारेमा मलाई थाहा हुन्छ नि त हो। त्यही मलाई थाहा भएको कुराहरू नै तपाईँहरूलाई अब आफूले जानेको बुझेको कुराहरू सेयर गरिरहेको हुन्छु होइन। हुन त मलाई अब यहाँको बारेमा सबै कुरा त मलाई थाहा हुँदैन, मैले थाहा पनि छैन होइन। आफ्नै देशको नियम कानुन होइन, आफ्नै देशको रुल्सहरू त राम्रोसँग थाहा छैन भने झन् अरूको देशको कसरी थाहा हुन्छ त पुरा कुराहरू होइन, पुरा रुल्सहरू हो। त्यही भएर आफूले जानेको बुझेको कुराहरू मात्रै सेयर गरेको छु साथीहरू। त्यही छ, तपाईँहरूले पनि मेरो भिडियोबाट केही न केही एउटा न एउटा कुरा त बुझ्नुहुन्छ होला भन्ने आशा गर्दै यस्तो यस्तो भिडियो बनाइरहेको हुन्छु। त्यही भएर मलाई पनि तपाईँहरूको साथ चाहिएको छ, सपोर्ट चाहिएको छ होइन, मलाई पनि हेल्प गर्नु होला भन्न चाहन्छु। किनभने मैले यस्ता यस्तै भिडियोहरू डेली बनाइरहेको हुन्छ नि त, डेली बनाइरहेको हुन्छु, डेली पब्लिस गरिरहेको हुन्छु। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ नि त होइन। हो, त्यही भएर चाहिँ मैले बारम्बार सब्सक्राइब गरेर जोडिनु भन्नुको कारण त्यो छ साथीहरू है। त्यही छ, आजको लागि यति भन्दै छुट्टिन्छु साथीहरू, फेरि भेटौँला भोलिको भ्लगमा होइन। पक्कै पनि आजको भिडियो स्किप नगरी पुरा हेर्नुभयो भने चाहिँ दिल्ली एम्बेसी गएर इन्टरभ्यू फेस गरिसकेपछि भिसाको रिजल्ट चाहिँ कति महिनामा आउँदो रहेछ, कति दिनभित्रमा आउँदो रहेछ भन्ने कुराहरू चाहिँ पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा होइन। सकेसम्म सक्दो सेयर गरिदिनु होला, ताकि तपाईँहरू जस्तै अब रोमानिया आउने सोचमा, प्लानमा अनि दिल्ली एम्बेसीमा गएर इन्टरभ्यू फेस गरिसकेको साथीहरूलाई त यस्तै खुल्दुली लगाइरहेको होला नि त होइन। हाम्रो चाहिँ अब रिजल्ट कहिले आउने होला, कति दिनमा आउने होला भन्ने उनीहरूलाई पनि थाहा छैन भने तपाईँहरूले यो भिडियो सेयर गरिदियो भने उहाँहरूसम्म पुग्यो भने उहाँहरूले पनि थाहा पाउँछ नि त होइन। हो, त्यही भएर चाहिँ यस्तो भिडियोहरू सकेसम्म सक्दो सेयर गरिदिनु होला, सक्दो हेल्प गरिदिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त साथीहरू। Bye bye.